यो केही गर्दा हुँदैन हजुरहरू, तपाईँहरूलाई जेसिबी पठाइदिन्छौँ, हाम्रो तपाईँहरू सुँगुर सबै पुरिहाल्नुहोस्, अरूतिर सर्छ भन्नुहुन्थ्यो।
हजुर।
यहाँनिर ज्वलन्त उदाहरण छ, 14-15वटा सुँगुर बाँचेको छ होइन।
अब यो परतिर अहिले पनि खेलिरहेछन् सुँगुर।
यो कसरी बाँच्यो त्यो चाहिँ अब भगवान् भरोसा होइन। हामीसँग चाहिँ 1 लाख होइन, 1000 छैन, लाख कहाँबाट ल्याउनु, लाख भएको भए त यहाँनिर अर्कै कुरा हुन्थ्यो अलिकति।
लाख कहाँबाट जुटाउने?
अब आर्थिकले गऱ्यो क्या हामी, अब यो बनिसकेको संरचनालाई भत्काएर अर्को ठाउँमा सार्दाखेरि अब यहीँ लिएर हालौँ फेरि मरिदिन्छ कि भन्ने चान्सेस छ ठुलो।
हजुर।
अब यहाँदेखि दोस्रो ठाउँ सारौँ भन्दाखेरि आर्थिकको अभाव छ। अब यहाँ सल्लाह त गर्नु पऱ्यो साथीहरूसँग टिममा बसेर, मन छ काम गर्नु मन छ, पैसा छैन।
काम गर्न मन पनि छ। हजुर।
अब यत्रो ठुलो रकम त हामीसँग डुबिसक्यो,
अहिले तपाईँको बचेछ एउटा?
एउटा बाँचेको छ, त्यो पनि तारा सरलाई जिम्मा दिइहालेको।
अहिले तारा दाइलाई थियो।
अब तारा सरलाई अहिले म आउँदिनँ, चारो लाउने हो तारा सर नै हो।
काका नमस्कार,
नमस्कार हजुर, नमस्कार।
के छ खबर? आज कति दिन पछाडि आउनुभयो फर्मतिर?
आज 2-3 महिना भयो होला हौ, 2 महिना 3 महिना हुन लागेन अब त भयो होला अब, लगभग त्यस्तै।
कति महिना पछाडि? 3 महिना भइसक्यो है। हाम्रो भेट भएको पनि त्यति नै भयो, 3 महिना होइन। बिचमा आएको थिएँ होला म एकचोटि त।
बिचमा आउनुभयो,
फर्ममा चाहिँ हामी आइएन होइन, विरक्तै लाग्दो अवस्था थियो।
फर्ममा चाहिँ आइएन, घरमा भेट भयो, विरक्त लाग्दो तारा दाइ नै।
अहिले सबै तारा दाइले हेर्दै हुनुहुन्छ।
अब सुँगुर बाँचेको उसको छ नि त ज्यादा, अब हाम्रो त छैन नै।
अनि मलाई हजुर
अब एउटाको लागि त्यति टाढो धाउने कुरो भएन होइन, यस्तो छ हौ।
हजुर, मलाई एउटा कुरा भनिदिनु न, जस्तो यो सुँगुरलाई अहिले अब तपाईँहरूको सुँगुरलाई जस्तो यो अघि त्यहाँ हेऱ्यो बिर खोजेको जस्तो देखियो होइन, साँड खोजिरहेछ।
साँड खोजेको छ,
अब त्यसलाई चाहिँ तपाईँको गाउँमा लान पनि सकिँदैन, गाउँको साँड पनि ल्याउन सकिँदैन।
सकिँदैन सकिँदैन।
अब के छ त यसको वैकल्पिक उपाय? यसलाई चाहिँ जस्तो अब बिउ त दिनु पर्यो होला।
अब बिउ दिनुको लागि अब साँड मान्छेले दिँदैनन्, भर्खर रोग लागेको, अब जिम्मै लिएर साँड कसैले ल्याउँदैन यहाँ।
हजुर
अब एउटा साँड मरिसक्दा 40-50 हजारको मर्छ होइन।
हजुर हजुर,
अब यसलाई एआई नै गर्नुपर्छ, एआई गर्नुपर्छ।
एआई गर्नुपर्छ। ए एआई हुन्छ सुँगुरमा पनि?
एआई हुन्छ नि, एआई हुन्छ।
ए हुन्छ।
एआई त राम्रो पो त हो एआई गर्नु त। कुन ब्रिडको ल्याउने, यो गाईहरूलाई भैँसीहरूलाई एआई गर्छ नि, त्यस्तै एआई गर्छ।
हजुर।
कुन नसलको ल्याउने सबै हुन्छ नि।
ए
गाउँपालिकाले गर्छ नि है,
पालिकाले दिन्छ होला नि तपाईँहरूलाई, एआई गरिदिन्छ होला नि कि के छ त्यो चाहिँ बुझ्नु भएको छैन होला
पालिकाले एआई गर्छ, किन गर्दैन, गर्नुपर्ने। तर अब त्यो होला, अब पालिकाले अहिलेसम्म खोइ एआई गरेर घर घरमा आएको चाहिँ थाहा छैन।
होइन?
मैले बुझ्दाखेरि 2500 लाग्छ भन्थ्यो भैँसीलाई एआई चाहिँ गराउनु खोजेको थिएँ मैले पहिला।
भैँसीलाई चाहिँ
2500 लाग्छ, तर त्यसको के छ त अनि भन्दाखेरि ग्यारेन्टी चाहिँ हुँदैन।
ग्यारेन्टी चाहिँ हुँदैन।
ग्यारेन्टी हुने भए एआई गराइहाल्थ्यो, 2500 तिर्यो।
2500 तिर्न पनि तिरिन्थ्यो।
एआई गरेपछि गाभिनो भएन भने चाहिँ ग्यारेन्टी नभएपछि अर्कोचोटि एआई गर्दा फेरि 2500 चाहियो, भरे त एउटा पाडै खाइहाल्ला जस्तो भयो।
5000
अनि त्यो पनि नहोला, अर्कोचोटि फेरि 2500। अनि त्यो चाहिँ अलिकति गाह्रो, भैँसी खाला जस्तो भयो।
त्यो कहाँबाट ल्याउनु त्यो?
त्यसले गर्दाखेरि एआई गर्नु राम्रो हो, किनभने अर्को ब्रिडको आउँछ, राम्रो हुन्छ।
हजुर।
यसलाई पनि एआई गराउन, एआई मात्रै हो यसको उपाय। अब तारा सरलाई मैले एआई गराउनु भनेको
अब यो ऊ त्यहाँ पर छ नि सुँगुर, अब त्यो दुईवटामा उसले खोजिरहेको छ, तिनीहरूलाई एआई भन्दा केही छैन उपाय,
हो। अब यसलाई केही छैन उपाय। यहाँ अब बिर ल्याउनु त अब कि बिर म ल्याउनु पैसा तिर्छु भनेर ल्याउनु पऱ्यो ग्यारेन्टी बसेर।
ग्यारेन्टी बसेर।
अब फेरि त्यो बिर यहाँबाट लगेर उतै जसको सुँगुर त्यसले पालिदिनु पऱ्यो, घरमा त लानु मिलेन, फेरि अरू सुँगुर हुन्छ होइन, गाह्रो हुन्छ, डराउँछ नि।
हजुर। गाह्रो हुन्छ, डराउँछन् मान्छे।
अनि यहाँ त अहिले त कहाँ अब नयाँ सुँगुर ल्याएर छोड्ने नछोड्ने हामी पनि यो अनुगमनको लागि नै आएको हो।
हजुर
अब सायद हुन्छ कि कतै भनेर के छ कम्बलपारीको चाहिँ जङ्गलको अवस्था भनेर हामी त्यही वातावरण बुझ्न आएको।
हजुर,
अब भरिसके भएछ भनेदेखि धेरै त होइन, अब पैसा पनि सोच्नु पर्यो होइन। 2-3वटा चाहिँ ल्याएर खोरमा थुनौँ कि सुरुवात गरौँ कि मायामारी।
सुरुवात गरौँ कि? हजुर
अब 2-3वटा ल्याउँदा पनि अब 20-30 हजार गइहाल्छ होइन।
जान्छ नि।
अब ल्याएर चारो दिनु थालौँ कि भन्ने कुरो पनि चलिरहेछ यहाँ। अब साह्रै पो हतार गरेर पो आउनु आँट्यो कि भन्ने डर पनि छ होइन। सबैतिर सोच्नु पऱ्यो। फेरि पनि अब अगाडिको झड्का त्यतिकै लागिरहेछ,
गाह्रो छ नि पहिले पनि अब त्यत्रो घाटा भयो।
त्यत्रो ठुलो क्षति भयो।
तपाईँले अनुमान गर्नुभयो पछि, अब हुन त तपाईँलाई मैले यस्तो कुरा सोध्न त नमिल्ने पनि होला होइन, तर किन भन्दाखेरि तपाईँहरू मेरो काका जस्तो अब सम्बन्धले काका, अब साथी होइन, त्यो हिसाबले पनि मैले तपाईँलाई सोधेँ।
हजुर हजुर साथी, हजुर
जस्तो तपाईँको अब यो खोरमा होइन, तपाईँको त अब ब्याउने सुँगुरहरू पनि प्रशस्त थियो, बच्चाहरू पनि थियो, कति घाटा भयो तपाईँलाई यसपालि
प्रशस्त थियो थियो थियो। यो त मोटामोटी त अब हिसाब गर्दा त धेरै नै घाटा पनि 40-45 लाखै गयो होला, थुप्रै गयो नि।
गयो है?
अब हरिदाईको निकै पो थियो त होइन बच्चाहरू?
अब इन्कम स्रोतको आधारमा त धेरै ठुलो क्षति भएको हो हाम्रो यहाँनिर। अब यही हो, जङ्गलको सहारामा पाल्ने भन्दाखेरि अलिकति हामीलाई सहुलियत भनेको चाहिँ यहाँनिर अलिकति चारोको अलिकति सहुलियत हो। अब तपाईँको खटाइ त अब अहोरात्र दिनरात जङ्गलमा खटाइ थियो होइन।
खटाइ त अब तपाईँहरूको खटाइ अब तपाईँहरूसँगै जङ्गलमा कसरी खोज्ने कसरी ल्याउने भन्ने होइन।
हामीले अलिकति बचत गर्न सकिने भनेको चाहिँ हामीलाई यहाँ चारै मात्रै हो, किन जङ्गलको साथले आधी अघाउने आधी हामीले चारो दिनेले गर्दाखेरि मिहिनेत चाहिँ ज्यादै हो यहाँ।
हजुर। मेहनत त एकदम खतरा मेहनत गर्नुपर्ने।
अब घरमा चाहिँ अब तपाईँको चारोले पेल्नु पर्यो पैसाले, यहाँ चाहिँ अब पारिश्रमिक अलिकति ज्यादा जाने र यहाँ खुल्ला चरीचरण भएकोले गर्दाखेरि पाठापाठी राम्रो होइदिने।
हजुर।
अब घरमा पाल्दा चाहिँ तपाईँको अब झ्याउँ झ्याउँ पाठापाठी लाने ठाउँ कहीँ हुँदैन, छेडिदिन्छ ती। यहाँको पाठा चाहिँ जीवनमा छेर्दैन फेरि, यहाँको चाहिँ छेर्दैन, किनभने खुल्ला चरीचरण छ, बाहिर छ, माटो छ, आइरन प्रशस्त मात्रामा पाएपछि आइरनको भ्याक्सिन पनि हान्नु पर्दैन यहाँ चाहिँ।
यहाँको चाहिँ हजुर। ए यहाँ चाहिँ
गाउँमा चाहिँ आइरनको भ्याक्सिन हान्दा पनि छेडिदिन्छ क्या आइरनको कमीले गर्दाखेरि।
हजुर। अब जस्तो मलाई लागेको नि, जस्तो मैले तपाईँलाई एउटा प्रश्न सोध्न खोजेको चाहिँ, अब तपाईँहरूले यहाँ जब यो खोरहरूतिर होइन सुँगुरहरूलाई चाहिँ अब यहाँ अझ विस्तार गर्नुहुन्छ, अब जस्तो यो घटनाबाट यो जुन केही समय 3-4 महिना 2-3 महिना अगाडि घटेको जुन घटना छ, तपाईँहरूमाथि चाहिँ जुन आर्थिक क्षति बेहोर्नु भएको छ होइन, यसबाट जस्तो तपाईँहरूले चाहिँ के के महसुस गर्नुभयो, हामीले यो कदम चाहिँ अलिकति अगाडि बढाउनु पर्ने रहेछ, हामीले यो
हजुर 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 हजुर
धेरै सोचिन्छ त, धेरै खोर रोग नआइन्जेल खोर यो टाइट भएन होइन।
चाहिँ। हजुर। हजुर
रोग आएपछि तल तल लाने कुरो पनि गरियो, अलग अलग 500 मिटर 200 मिटर 300 मिटरको होइन।
हजुर।
अब तल खाडी छ नि लगभग त्यो त 500 मिटरै छ होला नि होइन।
हजुर। त्यो तल त 500 मिटर काकाले बनाउनु भएको ठाउँमा होइन, 500 मिटर छ नि यहाँबाट।
लगभग
त्यहाँदेखि अझै तलतिरै बनाउने मेरो विचार, हरिकुमार दाइ यतापट्टि बनाउने विचार।
500 मिटर छ।
यता यहाँ सुरु पनि भएको थियो त्यहाँ। हजुर
तर खर्च पो टोकरी साफ भएको बेला खर्च भएन। फेरि अब त्यही भएर गने भाइलाई मैले अब यही उपचार गरौँ है यो खोरलाई भन्ने कुरो
अब आर्थिकले गरो क्या, हामी अब यो बनिसकेको संरचनालाई भत्काएर अर्को ठाउँमा सार्दाखेरि अब यहीँ लिएर हालौँ फेरि मरिदिन्छ कि भन्ने चान्सेस छ ठुलो।
हजुर।
अब यहाँदेखि दोस्रो ठाउँ सारौँ भन्दाखेरि आर्थिकको अभाव छ। अब यहाँ सल्लाह त गर्नु पऱ्यो साथीहरूसँग टिममा बसेर, मन छ काम
काम गर्न मन पनि छ। हजुर
पैसा छैन,
गर्नु मन छ, पैसा छैन। अब यत्रो ठुलो रकम त हामीसँग डुबिसक्यो।
हजुर
अब फेरि जन्माउनुको लागि त हामीलाई फेरि अब यो खोरलाई लगेर अर्को ठाउँ सार्दा अब अनि मिस्त्री खर्च लाग्यो, दुनियाँ चार्ज लाग्यो होइन।
फेरि यतिखेर बाँस पाइँदैन।
बाँस पाइँदैन, बाँसको अभाव छ फेरि।
अब यो बाँसहरू काम लाग्दैन, यो खोले पुग्नु
अब खोर त बनाउला अरे बाँस छैन, अब ताँबा आएको बाँस छ सबै होइन। अहिले बाँस काट्नु
हजुर।
यो जति पनि यो खोरमा लागेको छ नि बाँसहरू,
दिँदैन मान्छेले,
हजुर।
यो कहीँ काममा आउँदैन।
कहीँ काम दिँदैन है।
तै पाइहालिन्छ भनेर यता माथि राईगाउँको भेगमा बाँस खोज्नु पनि गइयो, खोज्नु गइयो, अब
हजुर। ए खोज्न जानुभयो।
अहिले दिँदैन तामाको सिजन हो, दिँदैन छन् र खेती लगाएका छन् होइन।
छैन रहेछ, अब दिँदै दिँदैन रहेछ त। अब त्यसले गर्दाखेरि यसैमा बरु चित्त बुझाउ, अब एकचोटि दुई चारवटा लगाएर टेस्ट गर्नु पर्ला, मरिहालेछ भने मरेछ भाग्यको कुरा भनेर एकचोटि आउनै पर्ला भन्ने भयो अब।
हजुर। यो अब तपाईँले अब यही ठाउँमा जस्तो यही तपाईँको ठाउँ भनौँ न, यही संरचनालाई चाहिँ अलिकति मर्मत सम्भार गरेर यसलाई अलिकति ट्रिटमेन्ट गरेर होइन, तपाईँले यो ठाउँमा चाहिँ नि 10 देखि 15वटा माउहरू तयार गर्नु पर्यो भने तपाईँको लागत अब कति आउँछ?
हजुर हजुर अँ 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 हजुर। अब माउ नै तयार गर्दा त तपाईँको
एक वर्षको लागत भनौँ न, तिनीहरूलाई एकचोटि बच्चा दिने बनाउनलाई।
ए एकचोटि बच्चा दिने बनाउनुको लागि अब तपाईँको सम्झिनु न, नर्मल पाठा कम्तीमा पनि 7,000 गोठाले परिहाल्यो होइन।
हजुर। हजुर
अब सानो ल्याएर एक वर्ष नपुग्नेसम्म त्यसको पाठा खान पाइएन।
हजुर।
अब त्यसको लागि अब सबै गोठाला सोठाला हिसाब गर्दा चारोको हिसाब गर्दाखेरि तपाईँको 10वटा माउ बनाउनुको लागि लगभग लगभग वर्षमा 3-4 लाख रुपियाँ त खर्च हुन्छ
त्यति चाहिँ चाहियो, अनिवार्य चाहियो।
चाहियो।
अब त्यसलाई दाना पानी औषधिहरू।
सबै पुऱ्याउनु पऱ्यो, औषधि पुऱ्याउनु पऱ्यो। अब पहिलाको जस्तो हामी अलिकति छैनौँ, अब यसबाजी चाहिँ अलिकति सचेत भएरै अब कम्पाउन्ड लगाएर मान्छेको एरिया अलिकति टाढै बनाएर होइन, सङ्क्रमित हुँदो रहेछ भन्ने खालको एउटा ज्ञान भयो।
हजुर।
अब हामीलाई त अब खुल्ला चरीचरण हो, अहिलेसम्म सङ्क्रमित भएको थिएन, त्यस्तो रोग आएको थाहा थिएन होइन।
हजुर।
तर अब यो मान्छेले पनि बोकेर ल्याउने, व्यापारीले पनि बोकेर ल्याउने, यो बडो अचम्मको चिज रहेछ क्या यो।
यो कताबाट आयो आयो भनेको।
कताबाट आयो आयो थाहा नै भएन, हावाहुरी जस्तो आयो।
हजुर।
अब केही गर्दा हामीले चाहिँ यसलाई बचाउनै सकेनौँ, केही चाहिँ गरेनौँ होला।
सुनामी जस्तो आयो, एकैचोटि बटाएर लगेर सक्यो।
एकैचोटि आयो एकैचोटि लग्यो, तपाईँको ए चारो खान छोड्ने, भ्याक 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 सास फेर्ने चाहिँ मरिहाल्ने, फोक्सोमा एक ठुलो इन्फेक्सन हुँदो रहेछ क्या यो।
हजुर।
अनि अब बच्ने चाहिँ कसरी बच्यो भन्ने कुरो पनि आयो क्या फेरि। भेटिसकेको सुँगुर त हाम्रो त सबै नै मऱ्यो, तारा सरको सुँगुर चाहिँ कसरी बच्यो?
हजुर।
यो त दैवको खेल हुँदो रहेछ यसमा हेर्नुहोस्।
बचिरहेछ।
अब त्यो पनि सुँगुर पुर्नको लागि खल्टा खनेर रेडी गरेको त्यो फुलबुटे अब बाँचेर अहिले जङ्गल गएर आइरहेछ।
हजुर।
अब कसरी बाँच्यो त त्यो चाहिँ?
अहिले हामीलाई खाउँला जस्तो गर्छ।
त्यो त अजम्बरीको बुटी नै खाउँला जस्तो खाएको जस्तो गरेर यहाँनिर आयो त्यो सुँगुर।
हजुर।
अब त्यस्तो हुन्छ। मेरै एउटा उदाहरणको लागि मेरै बाँच्यो। अब किरा परिसकेको थियो लडेर, मैले त माया मारेर हिँडेको, अब तारा सरले कसरी बचाउनु भयो, आउँछु त सुँगुर त छ, एउटा त एउटा बाँचेको छ
हजुर। हजुर।
त्यो पनि आफ्नो भन्नु के भन्नु होला
होइन। त्यो पनि अब मैले मेरो भनिनँ, मैले तारा सरकै हो यो भने अब उहाँले बचाउनु भएको, उहाँको ठुलो then छ त्यसमा।
उहाँले बचाउनु भयो। हजुर।
अब एकचोटि फोन पनि गर्नु भएन तारा सरले, तपाईँको सुँगुर यहाँ यस्तो छ, पुर्ने बेला भयो आउनुहोस् पनि। म त अब यहाँबाट वाकदिक भएर गएको, तारा सरलाई पनि अब यिनलाई टेन्सन भएर गएको छ, अब यसलाई नबोलाउँ अब होस् भनेर मैले त माया मारिनँ, म आउँदिनँ है साथी बाबा भनेर बिदाइ मागेर गएको।
हजुर।
त्यसले गर्दाखेरि अहिले हेर्दाखेरि बाँचेको छ।
हजुर।
अब त्यो मेरो भन्नु मलाई अलिक सरम लाग्दो भयो, किनभने मैले त माया मारेर गएको, अब तारा सरलाई नै अब सुम्पिएर गएको, तारा सरले बचाएको उद्धार गरेकै हो।
हजुर। जे होस् अहिले सुँगुर यहाँ आउँदाखेरि पुरै चाहिँ नि जिरो चाहिँ रहेनछ।
हजुर। कि तारा सरले भित्री भित्री जडीबुटी केही त्यस्तो उपचार गरे कि त्यो चाहिँ अब तारा सरलाई नै सोध्नुपर्छ।
हजुर।
उहाँ माथि टिनमाथि बोतल पनि त्यो यसो सुँगेको त्यो के को त्यो बोजो सोजो के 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 हो।
ए यो माथिको बोतलमा?
हजुर यो बोतलमा दबाई छ क्या।
ए ए ए यसमा?
यो बोतलमा एकदम जडीबुटी चाहिँ छ। मैले यो यसो विचार गरेको, यो तारा सरले नै दबाई बनाउनु भएको रहेछ, उहाँलाई सामान्य आइरहेछ थाहा थियो रहेछ।
ए हजुर। ए खोल्दा पनि पुरा ग्यास फस्स निस्क्यो नि त होइन?
पुरै यो चाहिँ जडीबुटी,
ए यहाँ पनि आइरहेछ। हजुर। ए
यो के के को धुलो सुलो बोजो सोजो हुन्छ नि त्यो साँदा लाग्दाखेरि खाने खालको, यहाँ तारा सरले टिनमा राख्नुभएको छ।
हजुर।
यो दबाई नै हो है,
हजुर।
यो दबाई नै हो। यो खुवाएर जडीबुटी खुवाएर बचाउनु भयो कि जस्तो लाग्दछ। अब अरू त अब यता डक्टरले त यो केही गर्दा हुँदैन, हजुरहरू तपाईँहरूलाई जेसिए पठाइदिन्छौँ, हाम्रो तपाईँहरू सुँगुर सबै पुरिहाल्नुहोस्, अरूतिर सर्छ भन्नुहुन्थ्यो।
हजुर।
यहाँनिर ज्वलन्त उदाहरण छ, 14-15वटा सुँगुर बाँचेको छ होइन।
अब यो परतिर अहिले पनि खेलिरहेछन् सुँगुर।
यो कसरी बाँच्यो त्यो चाहिँ अब भगवान् भरोसा।
तारा दाइले के उपचार गर्नुभयो?
तारा दाइले यो यसको ठुलै उपचार गर्नुभएको रहेछ, विशेषज्ञ नै माने मैले अन्तिममा। अहिले अनि सल्लाह गर्दैछौँ, अब तारा सरलाई नै सल्लाह गरेर चाहिँ अहिले सिनमा आउनुहुन्छ उहाँ पनि, हामी त्यही अब भेट्नु छलफल गर्नु पर्ला।
हजुर। बुझेर।
दुई चारवटा सुँगुर ल्याएर अब खोर त रेडी छ नि हाम्रो, अब हाल्नुपर्छ कि अब ट्रिटमेन्ट गर्दा
हजुर। होइन, यसलाई सामान्य मर्मत गर्दा त भइगयो नि। अब
मर्मत किन गर्नु पर्यो, अब जस्तोको तस्तै छ, भत्किएको छैन होइन।
यहाँ ल्याएर सुँगुर हाल्न मात्रै बाँकी रह्यो।
बस ट्रिटमेन्ट मात्र गर्नु पऱ्यो, दबाई पानी होइन, दबाई
सुँगुर भएदेखि त
हजुर।
गर्नु पऱ्यो,
सुँगुर भए त हाम्रो आते जाति यहाँनिर चलिहाल्थ्यो फेरि, तर सुँगुरै नभएर आर्थिक एकदम अभाव छ अहिले।
अहिले। हजुर।
कसरी लाउने होला सुँगुर? अब सुँगुर लाएर मात्रै भएन, खुवाउनु पनि पर्यो।
खुवाउनु पऱ्यो।
लाएर मात्रै ठुलो कुरो भएन।
अब
मकै किनिएन क्या फेरि
हजुर।
अगाडिको सुँगुर हुँदा त तपाईँको सिजन किन्ने, मकै किनिएन
सिजनमा मकै किनिएन, अब त्यही
अब मकै किन्ने बेलै चाहिँ सबै सुँगुर मरिहाल्यो।
सबै मऱ्यो।
हो, त्यही बेला मरिदियो।
त्यही बेला मर्दैन। अब हामी 80-90 मन मकै सालिनै किनिरहेको होइन, योपालि मकै 100 मनभन्दा माथि किन्छौँ भनेर हामी आफ्नो आफ्नो उसले बसिरहेको थियौँ।
हजुर। हजुर।
यत्रो सुँगुर प्याट्टा प्याट्टा
सुँगुर नमरेको किनिन्थ्यो पनि नि त, अब अहिले छैन,
सुँगुर नमरेर त किन्थ्यौँ। अब सुँगुर मऱ्यो, अब पाल्ने पनि मन छ, मकै छैन।
हजुर।
अब अलि दिनदेखि त 2400 बोरा भन्छ,
मकै किन्ने पैसा पनि छैन।
पैसा पनि छैन।
पैसा पनि छैन। 2400 रुपियाँ बोराको मल्खु ल्याउनुपर्छ केर्काबाट।
हजुर।
त्यो मुले 10वटा पालियो भने त कति 15 दिन पनि पुग्दैन नि।
अगाडि 1000-1200ले आउँथ्यो,
50 किलोको बोरा 15 दिन पनि पुग्दैन, 2400 रुपियाँ लाग्छ।
कति पनि पुग्दैन नि।
अनि भनेपछि एक वर्ष त्यसरी खुवाउँदा त अनि फेरि ढाड सेकियो।
ढाड सेकियो। अनि त्यो सम्झिँदा त नपालौँ कि जस्तो पनि।
अब दुई चारवटा ठुलो माउ हुँदाखेरि त्यसले डिफेन्स गरेर पाल्थ्यो, अरू सुँगुरलाई उत्पादन गर्दै लान्थ्यो भन्ने कुरा हो।
हजुर।
अब ठुलो माउ किनौँ भन्दाखेरि 50,000देखि माथि पऱ्यो, त्यो त इन्भेस्ट गर्नु पऱ्यो।
त्यो पनि गाह्रो छ।
त्यो पनि ब्याउने स्याउने नपाइएला, अब ठुलो चाहिँ पाइएला होइन, साँड साँडसम्म लाग्ने खालको।
हजुर
अब त्यस्तो दुई चारवटा भएको सेफ्टी गरेर त्यसले लान्थ्यो।
होइन, पैसा हुँदा र भाग्य हुँदा त पाइँदो रहेछ गर्ने भए त। हरिकुमार दाइले हेर्नु त क्या मजाले माउ 10वटा बच्चा कि 11वटा छ, 10वटा बच्चा माउ दुईवटा माउ है,
हरिकुमार दाइले त 10वटा
हजुर,
कस्तो दामी दामी 1 लाख रुपियाँमा ल्याएको छन्। त्यही बच्चाले उकास्दैन त्यो 1 लाख रुपियाँ।
उकास्छ नि। अब
राम्रो फेला परेछ है।
राम्रो फेला परेछ, धरमपुर मुनिबाट ल्याएको रहेछन्।
त्यो पनि अवस्था रहेन हामीसँग चाहिँ 1 लाख होइन 1000 छैन, लाख कहाँबाट ल्याउनु?
लाख कहाँबाट जुटाउने?
लाख भएको त यहाँनिर अर्कै कुरा हुन्थ्यो, अलिकति हैकम जमिहाल्थ्यो।
अब दुईवटा माउ होइन, दुईवटा माउ बिर पनि 100 किलो 1 क्विन्टलको छ भन्दै थिए बिर।
छ, ठुलो छ,
दुईवटा माउ बिरसँगै लाँदा 1 लाख रुपियाँ, नभए दुईवटा माउ मात्र नदिने भएर तिनटै उठाउँदाखेरि बिर खसी पाऱ्यो दाइले।
हजुर। ए हजुर,
छैन।
खसी पार्दा त्यो बिरै 60,000 भन्दा माथि बिक्छ मासुमा।
भनेपछि राम्रो दाममा भेट्नु भएछ।
राम्रो दाम नै मनाना दाइले मिलाइदिएको रहेछ क्या, त्यहाँ छ जा त भनेर।
ए अब मनारायण दाईलाई पनि अब बच्चा चाहियो।
बच्चा त मनाना दाइकै हुन्छ हामीबाट त होइन।
अब त्यो तल भएको खोरलाई चाहिँ आज हिजोदेखि भत्काउन थालेको, अब अस्ति आपतकालीन बनाइयो, बा बाँचिहाल्छ कि यहाँदेखि अर्को ठाउँ लैजाउँ न त।
हजुर आशा थियो नि त।
पहिलो कुरो त सबै माउहरू ब्याउने भएकोले गर्दाखेरि बा त्यहाँ लगेर यसो सेभ गर्दाखेरि बाँच्छ कि, बाँच्यो भने त त्यता बचाउन त भनेर लगेको, अब बाँचेन पनि, लगेको सबै मऱ्यो।
हजुर हजुर, होइन कोसिस त गरे हो नि त।
जतिसम्म हामीले दह्रै कोसिस गरेको अब भएन होइन, सम्भव नभएपछि अब त्यसलाई भत्काएर नर्मल टेम्पोररी खोर उतै गाउँमै लगेर बनाएर त्यहाँ एक दुईवटा पाठा हुर्काउनु पर्ला।
हजुर हजुर। ए
अनि यसो चेकको लागि यहाँ पनि दुई तिनवटा ल्याएर बिहान बेलुका चारो हाल्नु चाहिँ आउँ कि भन्दैछु क्या अब म चाहिँ।
होइन, त्यो चाहिँ जस्तो मलाई पनि लागेको नि, जस्तो तपाईँहरूको खोर छँदैछ यहाँ, संरचना नभएको होइन होइन, यो संरचना छँदैछ। दुई तिनवटा पाठा ल्याएर यहाँ छोड्ने, चारो दिने र यो माउहरूसँगै छोडिदिने।
छोड्ने।
माउहरूसँगै आज भोलि जङ्गल जाँदा जाँदै बाँच्यौ भने त भयो नि त।
बाँच्यो भने त ठिक छ भनेर हामी गुरुङ गुरुङ लिएर आइहाल्छौँ होइन। अब त्यो पनि गयो भने चाहिँ अनि आशाको दियोहरू निप्दै निप्दै जाने भयो यो ठाउँमा भन्ने कुरो पनि छ।
बाँचेन त्यो पनि गयो भने त्यस्तो त नहोला।
अब हेरौँ अहिले अब कति अब विशेषज्ञको डक्टरहरूको भनाइ चाहिँ कस्तो होस्ट हो, अब त्यो त त्यसले रोग पचाएर बाँचेको छ, अब अर्को नयाँ लाँदाखेरि चाहिँ त्यसलाई चाहिँ सर्छ है भनिरहेछ क्या,
होइन, अब उनीहरू पनि तपाईँको आफ्नो हिसाबले अनुसन्धान गरे होला।
अनुसन्धान गरे अब।
अब सबभन्दा ठुलो त मलाई कस्तो लाग्छ भने जो कृषकहरू हुनुहुन्छ नि, जो पशुपालक कृषक, सबभन्दा ठुलो अनुसन्धानकर्ता चाहिँ उहाँहरू हो होइन।
हजुर। तर मलाई त्यत्रो विश्वास पनि लागेको छैन, किनभने यो त सबै नै मर्छ नै भने हो। यो रोग लागिसकेपछि त यसले त सकेर छोड्छ, एउटा पनि बाँच्दैन, ढिलो छिटो त्यस्तै सबै मर्छ नै भने हो।
दबाई पानी नै नगर्नु भनेको त।
दबाई पानी नगर्नु, उपचार नगर्नु नै भनेको थियो।
अहिले 22-23 वटा त छ त जङ्गलमा भएको, यहाँ भएको।
तर यहाँनिर सुँगुर बाँचेको हिसाबले गर्दाखेरि अब यसलाई यति रोगै थियो भने त यो मर्थ्यो।
हजुर।
अब अर्को सुँगुर ल्याएर हाल्दाखेरि अब होस्टले सार्छ कि भन्ने कुरो चाहिँ उनीहरूको फेरि अहिले कुरो चलिरहेको छ।
होइन, त्यसलाई त तपाईँले जुन अघि भन्नुभयो नि, जस्तो तपाईँ कालाले भन्नुभयो नि, जस्तो अब दुई चारवटा ल्याएर हालौँ, जस्तो दुईवटा दुईवटा हालिदिउँ, यिनीहरूसँगै छोडिदिउँ, अब तपाईँको 2-3 महिना बाँच्यो भने त बाँचिहाल्यो त।
बाँच्यो, 2-3 महिना बाँच्नु परेन तपाईँको, 15 दिन बाँच्यो भने बाँच्यो, कारोबार सुरु गर्दा भयो।
बाँच्ने रहेछ भनेर अनि कारोबार सुरु गर्दा भइगयो। त्यो पनि मऱ्यो भने अलि दिन अन्तै हुर्काउँदै गर्ने।
त्यो पनि तपाईँलाई हामी ट्राई गरेको पनि देखाउँछौँ, आउनुहोस्, भिडियो खिच्नुहोस् होइन।
हजुर। होइन, म त्यो किनभने यो त मलाई तपाईँहरूको जुन पेसा व्यवसाय छ नि, यो तपाईँहरूको पेसा व्यवसाय विश्वले देख्यो होइन, अब पछि क्षति भयो त्यो पनि देख्यो।
हजुर हजुर देखियो हो।
अब यहाँ कसरी नयाँ रूपले चाहिँ अनुसन्धान गरेर कसरी कारोबार अगाडि बढाइन्छ, कसरी चाहिँ अगाडि बढाइन्छ भन्ने कुरा मलाई पनि लागेको कुरा हो।
हो हो, आम जनतालाई देखाउनु पनि पऱ्यो नि त, यो त कस्तो हुँदो रहेछ अब अफ्रिकन स्वाइन फ्लू यो लागेको, अब कति हामीले कति समयमा लगायौँ भन्ने कुरो।
धेरैजनाले मलाई गाली पनि गर्नुभयो क्या। हजुर।
यो लगभग 2-2.5 महिना 3 महिना भयो होला। अब 3 महिना पछाडि फेरि लाउँदाखेरि हुँदो रहेछ कि हुँदो रहेनछ भनेर अरूलाई पनि अनुभव रहन्छ नि त, देखाउनुपर्छ।
भयो 3 महिना भइसक्यो है, त्यो देखाउनुपर्छ।
त्यसले गर्दाखेरि हामी यो सुँगुर ल्याएको बेलामा चाहिँ अब आज हामी छलफलमा बसौँ, बसेर अनि दुई चारवटा ल्याएर छोडौँ त भन्ने एउटा सल्लाह हाम्रो मिलिसकेपछि चाहिँ हामी ल्याएर हाल्छौँ, तपाईँलाई हाल्दै गरेको पनि देखाउँछौँ, अन्तिममा मरेछ भने त्यसको पनि फोटो खिचौँला भन्ने कुरो।
हजुर हजुर। हुन्छ काका, अब नमरोस्, त्यो एकदम शुभेच्छा।
हवस्, अब नमरोस् भन्ने नै हाम्रो कुरो।
अनि भैँसी कतिवटा छ काका अहिले?
भैँसी अहिले 3टा छ,
3टा छ। दुहुना कतिवटा छ?
दुना 2टा मात्रै छ अहिले, एउटा थाको, दुईवटा चाहिँ दुई राशि, त्यो पनि एक साँझे लागेको छ।
2टा। हजुर।
अब ब्याउँछ कार्तिकतिर ब्याउँछ होला सायद।
जस भैँसीले नुन खुवाइरहेछ
भैँसीले बचाएको छ अलिकति,
अहिले चाहिँ।
अस्ति सुँगुर पनि भैँसीले बचायो है।
सुँगुर पनि भैँसीले बचायो।
फेरि सुँगुर मऱ्यो, अब भैँसीतिर लागेको छु फेरि म चाहिँ।
अहिले आम्दानीको स्रोत त्यही भैँसी नै छ।
त्यही भैँसी मात्रै हो, गाउँघरमा के हुन्छ र अरू त त्यही हो।
खेतीपाती कति गर्नुहुन्छ?
खेतीपाती 1-1.5 बिघा गरिन्छ, 1-1.5 बिघा गरिन्छ।
ए, 1-1.5 बिघा गरिन्छ। भात खाने धान खेतबाट फल्छ।
1-1.5 बिघा जग्गा भएको त्यही पनि आधी भैँसीलाई घाँस लगाइएको छ होइन, आधी खेती गरौँ,
हजुर, जस भैँसीले नुन खुवाइरहेछ नि त
नुन खुवाइरहेछ।
होइन। आशा गरौँ अब त्यो अरू दुइटा पनि ब्याएपछि त राम्रै हुन्छ।
दुईवटा पनि ब्यासी राम्रै हुन्छ। अब विशेष चाहिँ भैँसीभन्दा नि ज्यादा अब सुँगुरलाई नै फोकस गरिएको थियो। अब सुँगुर सोतर भएपछि फेरि पुनः फर्किनु त भैँसीमै पर्यो।
हजुर,
यहाँ विकल्पै नभएपछि त अब भएको जीव जनावरलाई त पाल्नु पर्यो नि त फेरि मजाले भनेर।
पाल्नु पर्यो। ठिक छ काका, अब तपाईँहरूको अब यो जस्तो अब यस्तो दुःखको बावजुद पनि, व्यावसायिक ठुलो घाटाको बावजुद पनि अब यसरी हाँसेर कुरा गर्नुभएको छ, हिम्मत राख्नु भएको छ होइन।
ठिकै छ, अब दुःख सुख चलेकै छ। हजुर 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 ठिकै छ।
अझै पनि हिम्मत राख्नुहोस्। व्यवसाय फेरि तपाईँहरूको व्यवसाय चाहिँ एकदम राम्रो चलेको फस्टाएको देखाउन पाऊँ होइन। अब कस्तो छ भने धेरैजना दुःखी हुनुहुन्छ क्या, जस्तो यो व्यवसाय तपाईँहरूको व्यवसायमा घाटा भएको देखेर होइन।
ठिकै छ। हजुर हजुर हजुर
कतिपयले मलाई सोध्नुहुन्छ के गर्न सकौँ, हामीले सहयोग गर्नुपर्छ भन्ने गर्नुहुन्छ। अब हामीले त्यो चाहिँ कुरा गरेका छैनौँ फेरि, किनभने त्यो तपाईँहरू आफै आफ्नै दममा उभिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
त्यही कारणले पनि अब मैले चाहिँ के भनेको छु भने आवश्यकता पऱ्यो भने भन्नु ल, नत्र अहिले सही ठिक छ भनिदिएको छु।
हजुर हस् हस्, धन्यवाद हजुर।
हुन्छ काका, समय दिनुभयो, धेरै धेरै धन्यवाद। ल ल कालाजु, ल समय दिनुभयो, धेरै धन्यवाद है। ल नमस्ते, म माझा घरे। दर्शक, आज चाहिँ म हाम्रो तारा दाईहरूको फर्म, यो आउटडोर पिगेरीको फर्म मैले जुन भिडियो राखेको थिएँ, यो बङ्गुर सुँगुर बँदेल भएको ठाउँमा आएको छु। र यहाँ कसो थियो भने हामीले एक चरण चाहिँ यो सबै साफ हुन्छ होला भन्ने सोचेको थियौँ, तर यहाँ तपाईँले मेरो पछाडि देखिरहनु भएको छ अब सुँगुरहरू यहाँ लगभग करिब 17-18वटा यहीँ छ। अब यो र अर्को कुरा चाहिँ तपाईँलाई मैले सुरुमा देखाएको थिएँ यो फुलबुट्टी भनेर, यो त्यो पर बिरामी भएको तारा दाईको फुलबुट्टी पनि यहीँ छ, यो बँदेल पनि अहिले यतै छ होइन। यो क्रस यिनीहरू जे होस् अब यो स्वाइन फ्लू जस्तो चाहिँ रोग पनि यिनीहरूले कटाए। म तपाईँलाई आज यो विषयमा चाहिँ अब हाम्रो थापा दाई होइन अनि जने काका तारा दाईलाई चाहिँ मैले भेटिनँ, उहाँहरूसँग म केही कुराकानी गर्नेछु र तपाईँहरूसँग चाहिँ उहाँहरू अहिले आजभोलि के गर्नुहुँदैछ, पेसालाई अगाडि बढाउनुहुन्छ कि बढाउनु हुँदैन, अथवा के कस्ता चुनौतीहरू सामना गर्नुपर्ने हो, के के सामना गर्नुभयो र अब नयाँ पेसा सुरु गर्दा चाहिँ के कस्ता सावधानी अपनाउनु पर्ने रहेछ भन्ने कुराहरू पनि म तपाईँलाई चाहिँ उहाँहरूसँगै कुराकानी गरेर देखाउनेछु। यो तपाईँलाई मैले देखाएको यो फुलबुट्टी, यो एकदमै चर्चित फुलबुट्टी हो र तपाईँहरू धेरैजनाले मन पराउनु भएको फुलबुट्टी यो बँदेल। अब यहाँ चाहिँ तपाईँको ठुलो माउमा यो दुईवटा छ अनि एउटा सानो उतापट्टि छ होइन, र जङ्गलमा भएका दुई चारवटा साथै पाठापाठी छन् यहाँ।